जस्तो अलिकति अब यो बजार निर्मातासँग सम्बन्धित एउटा प्रश्न गर्दाखेरि तपाईँको बाई अर्डर राख्दाखेरि, मार्केटमा बाई अर्डर राख्दाखेरि एक सेकेन्डमै बाई हुनुपर्छ, अन्तर्राष्ट्रिय बजारमा त्यस्तो हुन्छ। अनि मार्केटमा सेल अर्डर राखेपछि एक सेकेन्डमै सेल हुनुपर्छ मार्केट प्राइसमा राखेपछि। तर नेपालको बजारमा त्यो बाई र सेल अर्डर राख्दाखेरि पनि त्यो तत्काल एक्जिक्युट नहुने जुन अवस्था छ त्यो कुन हदसम्मको छ तपाईँले हेर्दा?
हजुर।
तपाईँले त प्रत्यक्ष डेली हेर्नुहुन्छ,
अब यस्तो छ, त्यसलाई अब भनौँ न हामीले तपाईँले मार्केट अर्डरमा हाल्दै हुनुहुन्छ कि लिमिट अर्डरमा हाल्दै हुनुहुन्छ? मार्केट अर्डरमा हाल्दै हुनुहुन्छ भने त्यो तपाईँले हालेको क्वान्टिटी मात्रै हो, प्राइस हाल्न पाउनुहुन्न। सो तपाईँले हालेको क्वान्टिटी प्लेस गर्ने बित्तिकै बाई होस् सेल होस्, त्यो त्यहाँ यदि अर्डर छ त्यति क्वान्टिटी छ भने त्योले उठाएर लिएर आउँछ होइन, त्यो एक्जिक्युसन हुन्छ, त्यो मिली सेकेन्डमै हुन्छ है। त्यसलाई 1 सेकेन्ड 2 सेकेन्डको अथवा 1 मिनटको कुरै होइन।
तर सेलर हुँदैन, सेलर हुँदैन नि त हाम्रो नेपाली मार्केटमा फेरि।
यदि मार्केट अर्डर छ भने होइन, यस्तो हो, तपाईँलाई मैले त्यो के त्यही त भनेपछि तपाईँ बाइङ गर्दै हुनुहुन्छ भनेदेखि सेलर साइडमा क्वान्टिटी छ भने बल्ल मार्केट अर्डर एक्जिक्युसन हुन्छ नि त, नत्र त मार्केट अर्डर एक्जिक्युसनै हुँदैन, सकिहाल्यो त्यहीँ होइन, रिजेक्सन हुन्छ।
त्यो त मार्केटै भएन नि तपाईँको त। मार्केट प्राइसमा मैले किन्न खोजेपछि तपाईँको मैले अब यो पोलिसीगत कुरामा जोड्न खोजेको।
होइन, यस्तो छ, यसलाई तपाईँले भन्नु अब हामीसँग अहिले मार्केट मेकर छैन, हाम्रो बजारमा मार्केट मेकर छैन र हाम्रो बजारमा मार्केट मेकर चाहिने अवस्था पनि छैन केही स्क्रिप्टहरू छोडेर। तपाईँले अहिले ब्याङ्किङको अथवा थोरै ठुलो कम्पनी, ठुलो पुँजी भएका कम्पनीहरूमा हेर्नुहुन्छ भने त्यहाँ यथेष्ट मात्रामा लिक्विडिटी छ है। केही साना कम्पनीहरू जसमा चाहिँ भन्नु सेयरको आपूर्ति एकदमै कम छ, त्यस्ता खालका कम्पनीहरूमा चाहिँ तपाईँले भने जस्तै भनौँ न अब खोजेको क्वान्टिटीमा बाइङ गर्न अथवा खोजेको क्वान्टिटीमा सेलिङ गर्न हामीले पाइराखेका छैनौँ होइन। तर हाम्रो बजारमा अहिले चाहिँ मार्केट मेकर छैन, मार्केट मेकर बिनाको बजार हो। र हाम्रो बजारमा यो नेपालमा मात्र नभएर बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय स्तरमै मार्केट मेकिङको जुन खालको ढाँचा छ होइन, यो सुरुवाती केही समयको लागि हो, त्यस पछाडि बिस्तारै बिस्तारै यो विलुप्त हुँदै जाने कुरा हो। जब बजार आफै इफिसियन्टली रन हुन थाल्छ त्यहाँ चाहिँ यथेष्ट मात्रामा ग्राहकहरूको सङ्ख्या हुन्छ, उपस्थिति हुन्छ र यथेष्ट मात्रामा त्यहाँ भोल्युमहरू बढ्दै जान्छन्, सेयरको सङ्ख्या पनि थपिँदै जान्छ। त्यस्तो अवस्थामा मार्केट मेकर त्यहाँ आवश्यक रहँदैन। मार्केट मेकर रह्यो भने त्यसलाई चाहिँ भनौँ न बिड र आस्क दुइटै उसले दिइराख्नुपर्छ, त्यसको केही न केही कस्ट हुन्छ, त्यो कस्ट भनौँ न काहीँ न काहीँ मार्केट अपरेटर रेगुलेटरले बेहोर्नुपर्छ, मार्केटको पार्टिसिपेन्टले पनि बेहोर्नुपर्छ होइन। र अब हाम्रो जस्तो देशमा चाहिँ बिस्तारै जुन खालको भनौँ न अब हामीले लगानीकर्ताहरूको सहभागिता भएको देखिराखेका छौँ। अब केही न केही पोलिसीगत रूपमा हामीले भनौँ न यो साना कम्पनीहरू हाम्रो मेन बोर्डमा आउन दिएर अलिकति त्यसको चाहिँ इफेक्ट अहिले भइराखेको भएर तपाईँले यो कुराहरू उठाउनु भएको हुनसक्छ। तर तपाईँले आजको दिनमा कमर्सियल ब्याङ्कको अथवा विकास ब्याङ्कको अथवा लघुवित्तको केही लघुवित्तहरू भन्न छोडेर तपाईँले जाने हो भने त्यहाँ प्रति सेकेन्ड प्रति चाहिँ भनौँ न त्यो पैसा पैसामा तपाईँले बार्गेनिङ भइराखेको देख्नुहुन्छ होइन। तपाईँले ठुल्ठुला कम्पनीहरू हेर्न जानुभयो मार्केट डेप्थमा भनेदेखि त्यहाँ एक पैसा तल र माथिमा लाख लाख किता बाई सेल भइराखेको हुन्छ, अर्डर आइराखेको हुन्छ। सो यस्ता कुराहरूले चाहिँ मार्केट मेकरको भन्न अपरिहार्यता हुन्छ कि हुँदैन भन्ने कुराहरू फरक कुरा हो होइन। अब केही साना कम्पनीहरू जसको तपाईँले भन्नु अब हाम्रो नीतिगत व्यवस्थामै के छ भन्दाखेरि ब्याङ्क वित्तीय संस्था, माइक्रो फाइनान्स, इन्सुरेन्स कम्पनीहरू होइन, अब भोलिका दिनमा माइक्रो इन्सुरेन्सहरू आउलान् जसका पुँजीहरू साना छन् होइन, त्यस्ता खालका अब नियामक निकायबाट अनुमति लिएर आएका कम्पनीहरूको हकमा चाहिँ न्यूनतम 30% चाहिँ हामीले भन्न सूचीकृत गराउनु पर्ने व्यवस्था, कानुनी व्यवस्था रहेको छ, बजारमा आएर सूचीकृत हुनुपर्ने व्यवस्था रहेको छ। त्यस्ता खालका कम्पनीहरूको हकमा चाहिँ भन्ने त्यो हामीले खोजे जस्तो तरलताहरू नपाइराखेको हो र त्यसले गर्दाखेरि काहीँ न काहीँ अलिकति असहज, तपाईँले भने जस्तो असहजता भएको हुनसक्छ। तर त्यस्तोमा पनि मार्केट मेकरले पनि आफ्नो भनौँ न भोलिका दिन नाफा घाटा हुने अवस्थाहरू, अब कति स्पिड राख्ने, बाहिर सेलमा चाहिँ डिफ्रेन्स कति राख्ने, यस्ता खालका चाहिँ भनौँ न यो नीतिगत व्यवस्थाहरू अब हुनुपर्ने हो, तर त्यो अहिले हामीसँग छैन होइन। अब यसमा अलिकति हामीले इन्ट्राडे सर्ट सेलिङका कुराहरू गर्ने, यसमा चाहिँ हामीले आर्बिट्रेजका कुराहरू गर्ने, जबर्सहरूको इन्ट्री गर्ने, अब ब्रोकरहरूलाई चाहिँ भनौँ न प्रोप्राइटरी ट्रेडिङहरू दिने हो भनेदेखि यो खालको कुराहरू पनि बिस्तारै बिस्तारै समाधान हुँदै जान्छ। अब अहिले हामीसँग जम्मा दुईवटा डिलर छन्, भोलिका दिनमा यस्तै डिलरहरू 15-20वटा होइन, 30-40वटा 50वटासम्म पुग्ने अवस्थाहरू आयो भने पनि त्यो अवस्थामा पनि भनौँ यसले काहीँ न काहीँ तपाईँले उठाउन खोजेका कुराहरूलाई चाहिँ समाधान गर्छ जस्तो लाग्छ। अब भर्खरै पनि भनौँ न नेपाल धितोपत्र बोर्डले हाम्रो एसएमई र ओटिसी प्लेटफर्म भनेर एउटा छुट्टै नियमावली बनाएर भनौँ अगाडि बढाइराखेको अवस्था छ। यसलाई चाहिँ हाम्रो भनौँ न यो क्याबिनेटले पास गरिसके पछाडि यो सञ्चालनमा आउने बित्तिकै 25 करोडभन्दा तल पुँजी रहेका कम्पनीहरू चाहिँ मेन बोर्डबाट हटेर त्यो अर्को नयाँ एसएमई प्लेटफर्ममा जाने अवस्था बन्छ। त्यसले पनि काहीँ न काहीँ यो त्यस्ता खालका कम्पनी जुन इलिक्विड हुन्छन् त्यस्ता खालका कम्पनी त्यो मेन बोर्डबाट हटेर त्यहाँ जाने र मेन बोर्डमा चाहिँ लिक्विड कम्पनीहरू मात्र रहने अवस्थाहरू हुन्छ। अब यसलाई चाहिँ भनौँ अलिकति समाधान गर्ने हो भने त्यस्ता खालको कम्पनीहरूको चाहिँ सेयर सङ्ख्या अभिवृद्धि गर्दै जानुपर्छ, त्यसलाई 30% ठाउँमा अलिकति 49% पुर्याउने हो कि होइन, यस्ता खालका चाहिँ नीतिगत र कानुनी व्यवस्थाहरू चाहिँ संशोधन हुनु जरुरी छ। त्यस्तो हुन सकेको खण्डमा काहीँ न काहीँ भनौँ अहिले हामीले बाइङ गर्न खोजिरहेको छौँ सेलर साइडमा हुँदैन, सेलिङ गर्न खोजिरहेको छौँ बाइङ साइडमा हुँदैन। तपाईँलाई अब इक्जाम्पल दिउँ होइन, अब समाज लघुवित्त भन्ने एउटा कम्पनी, त्यहाँ हामीले मार्केट डेप्थमा के देख्छौँ भन्दा जसको जम्मा 80-82 हजार किता चाहिँ लिस्टेड छ होइन, त्यहाँ चाहिँ अब बाइङ साइडमा तपाईँले एउटैको चाहिँ 1 लाख किता, 80,000 किता, 50,000 किता चाहिँ डिमान्ड आइराखेका हुन्छन् होइन। सेलिङ साइडमा हेर्दा तपाईँलाई त्यो किताहरू रहेका हुँदैनन् होइन। यस्ता खालका व्यवस्थाहरू चाहिँ अब यसलाई भनौँ न अब यो आउन हुन्छ कि हुँदैन, मार्केट डेप्थमा देखिन हुन्छ कि हुँदैन भन्ने कुराहरू, अथवा देखिँदाखेरि कति साइजमा कति भोल्युममा कति क्वान्टिटीमा देखिने भन्ने कुराहरू चाहिँ यसलाई नियामक निकायहरूले, विशेष गरी बजार अपरेटर हाम्रो नेपाल स्टक एक्सचेन्जले, त्यसै गरी हाम्रो नेपाल धितोपत्र बोर्डले चाहिँ यस्ता खालको कति क्वान्टिटी भनेको कति लिस्टेड भएको कम्पनीमा कतिसम्म भोल्युम हाल्न दिने होइन। जस्तो अहिले हाम्रो चाहिँ म्याक्सिमम् भनेको तपाईँलाई के छ भन्दाखेरि मैले ठ्याक्कै पर्सेन्टेज बिर्सेँ अहिले, म्याक्सिमम् 1 लाख किता भनौँ न हाल्न दिने व्यवस्था छ अहिलेको उसमा हाम्रो कारोबार प्रणालीले एउटा कुनै पनि ग्राहकलाई 1 लाख कितासम्म, मैले ठ्याक्कै पर्सेन्टेज अहिले बिर्सेँ, म 0.01 हो कि कति हो जस त्यो पर्सेन्टेज म कुनै दिन भेरिफाई गरौँला होइन। यो टोटल लिस्टेड कम्पनीको चाहिँ 0.01 लिस्टेड कम्पनी अथवा मार्केट क्यापको 0.01% सम्म चाहिँ बराबरको भोल्युम हाल्न दिने भनेर चाहिँ भनौँ न त्यो किताहरू डिफाइन गरिदिएको हुन्छ। त्यसलाई अब सबैमा एकै भनौँ न त्यो हरेकमा जान अलिकति क्रिटिकल हुने भएको भएर 1 लाख कितासम्म चाहिँ एकैपल्ट अर्डर हाल्न दिने व्यवस्था गरेको छ। सो त्यो भएको भएर चाहिँ यस्ता खालका कुराहरू हामीले देख्न पाइराखेका छौँ। यसलाई चाहिँ समाधान गर्नलाई नियामक निकाय र बजार अपरेटरले आवश्यक पहल र भन्न कार्यहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब म एउटै अब तपाईँलाई यो छुट्टा छुट्टै कुरा गर्न पनि सकिन्थ्यो। नेपालको सेयर बजारलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउन जस्तो अब दोहोरो नै छैन, त्यसलाई के बजार भन्ने, हामीले सेयर बजार भनिराखेका छौँ, मान्छे आउने फस्ने होइन, सर्ट घट्दाखेरि चाहिँ कभर गर्ने कुनै अप्सन छैन, घट्दाखेरि कमाउने कुनै औजार छैन, भन्ने मतलब यो डे ट्रेडिङ छैन, मार्जिन लेन्डिङ छैन। अब यो चाहिँ भनौँ न यो त सेयर बजार नै भएन नि। नेपालको सेयर बजार त एक किसिमको मान्छेहरूलाई चाहिँ एउटा केही थाहा नपाएको मान्छेहरू आएर फस्ने ठाउँ भनौँ न को रूपमा, अन्तर्राष्ट्रिय स्तरको नबनाउने, टु वे नबनाउने, यी सबैले हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको चाहिँ कहिले बन्ला, खै नेपालको सेयर बजार कहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरको बन्ला?
अब यसलाई हामीले भन्नु हामी हाम्रो नियामक निकाय होइन, हाम्रो बजार सञ्चालन गर्ने निकाय, त्यसै गरी हामी बजार पार्टिसिपेन्ट, अब समग्र हाम्रो भनौँ न पोलिसी मेकिङ, अब हाम्रो चाहिँ सरकार होइन, हाम्रो चाहिँ अब संसद, यी सबै कुराहरूको चाहिँ आउटपुट हो यो लाग्छ होइन। अब हामीसँग धितोपत्र ऐन 2063 छ, त्यो ऐन बनेको लगभग लगभग आज 63 र यता 17 वर्ष, 17 एक भनौँ न 18 वर्ष जति भइसकेको छ होइन। 18 वर्षमा तपाईँले साँच्चीकै हेर्ने हो भने संसारभरि प्रविधिको हकमा के कस्ता विकासहरू भइसकेका छन् होइन, अब डिजिटल एसेट्सहरू कसरी कुन रूपमा अगाडि बढिराखेका छन्, मान्छेको सोच्ने तौर तरिकाहरू कति परिवर्तन भइसकेका छन् होइन। अब 63 सालमा नजन्मेका बच्चाहरू 18 वर्ष पुगेर कारोबारमा आइराखेका छन्, उनीहरूको सोच्ने तरिका र त्यो 63 सालमा भनौँ न 20 वर्ष पुगेका मान्छेहरू आज लगभग लगभग 38 वर्ष पुगिसकेका छन्, उनीहरूको सोच्ने तरिकाहरूमा ठुलो डिफरेन्स छ होइन। यस्ता कुराहरूलाई चाहिँ काहीँ न काहीँ भनौँ न यो कानुनी रूपमा हामीले संशोधन गर्दै त्यसलाई एडप्टेसनमा जानुपर्ने हो। जबसम्म हाम्रो कानुनले त्यस्ता खालका एडप्टेसनहरू लिँदैनन् तबसम्म त्यसमा भनौँ न त्यो कानुनमा आधारित भएर बन्ने नियमहरू होइन, विनियमहरू, त्यसले जारी गर्ने निर्देशनहरू, त्यसका सर्कुलरहरू कुनै पनि भनौँ न त्यो अपग्रेड र अपडेट हुन सक्ने अवस्थाहरू रहँदैन, किनभने कानुनी आधार रहँदैन। कानुनी आधार नरहेसम्म यस्ता खालको अपडेट र अपग्रेडेसनहरू चाहिँ हामीले पाउन सक्दैनौँ। अब हामीले भनौँ धितोपत्र ऐन 2063मा हेर्न गयो भने डेरिभेटिभ भन्ने परिभाषा नै छैन होइन। अब त्यसमा तपाईँले डेरिभेटिभलाई कसरी भन्न लिएर आउन सक्नुहुन्छ? धितोपत्र ऐनमा तपाईँलाई सर्ट सेलिङको कुरा नै छैन, त्यसलाई कसरी लिएर आउन सक्नुहुन्छ होइन? धितोपत्र ऐनमा अन्तर्दिन कारोबार भन्ने व्यवस्था नै छैन, त्यसलाई कसरी लिएर आउन सकिन्छ? अब त्यसमा अन्य डिजिटल एसेट्सका कुराहरू नै छैनन् होइन, अन्य डिजिटल एसेट्सहरूलाई कसरी लिएर आउन सक्नुहुन्छ? यी खालका यावत कुराहरू, अब कारोबार प्रणालीका भन्न व्यवस्थापनका कुराहरू भन्न जुन बेला हामी फ्लोर बेसमा थियौँ, आज अब हामी अनलाइनमा आइसकेका छौँ। अनलाइन पनि हामीले अन्तर्राष्ट्रिय स्तरको अनलाइन हेर्ने भने हामी भनौँ हामी कति अगाडि र पछाडि छौँ भन्ने कुराहरू छुट्टिहाल्छ होइन। अब हाम्रो कारोबार अब नियमावली हेऱ्यौँ भनेदेखि कारोबार नियमावलीले अहिले भएकै टिएमएसमा भएका व्यवस्थाहरूलाई पनि बोलिराखेको छैन, त्यो बारेमा कुनै पनि सम्बोधन गरिराखेका छैन केही कुराहरूलाई छाडेर होइन। यस्ता खालका यावत कुराहरू छन्। अब हामीले भनौँ अब यो इन्ट्राडेका कुरा, सर्ट सेलिङका कुराहरू, अथवा तपाईँलाई सर्ट टर्म लेन्डिङ बरोइङका कुराहरू होइन, अब तपाईँलाई यता डेरिभेटिभ इन्स्ट्रुमेन्ट जस्तो इन्डेक्स फ्युचर बनाउने, अप्सन्स बनाउने, अब इन्डेक्सभित्र पर्ने कम्पनीहरूको चाहिँ फ्युचर्स र अप्सन्स कन्ट्र्याक्टहरू बनाउने, अब यसलाई चाहिँ कारोबार गराउने, सेटलमेन्ट गराउने, लगायतका यी सबै कुराहरू बन्नको लागि त सबभन्दा पहिला ऐन नै चलायमान हुनु पर्यो। ऐन चलायमान भइसकेपछि त्यो अनुसार नियमावलीहरू बन्नु पर्यो, होइन? नियमावलीहरू चाहिँ समय सापेक्ष संशोधन हुँदै जानु पर्यो, होइन? त्यस पछाडि बन्ने विनियमावलीहरू पनि समय सापेक्ष ऐन र नियमावलीहरूलाई भन्न उसले बोकेका कुराहरूलाई चाहिँ यसले इम्प्लिमेन्टेसन ल्याउन सक्ने हिसाबको चाहिँ विनियमावलीहरू बन्नु पर्यो। यी सबै कुराहरू चाहिँ नभइराखेको भएर हामीले त्यो खालको चाहिँ भन्न व्यवस्थाहरूमा कुराकानी गर्न, त्यसलाई चाहिँ भन्न अब इम्प्लिमेन्टेसन लिएर जानलाई अलिकति अप्ठ्यारोहरू भइराखेको छ। अब यसतर्फ हाम्रो नियामक निकायले पक्कै पनि भन्न उहाँहरूले पनि यसलाई अनुभूत गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। योभन्दा अगाडि 2074 को हाम्रो संसदमा पनि धितोपत्र ऐन 2074 संशोधन गर्ने भनेर अगाडि बढाइएको थियो, तर त्यसमा भन्नु कुनै पनि छलफल नभइकन त्यो हाम्रो संसद चाहिँ त्यो बेला भन्न अवधि पुगेर सकियो। अब अहिले नयाँ संसद बनिसकेको छ, नयाँ संसद बनेको मलाई लाग्छ एक वर्ष पुगिसकेको अवस्था छ, होइन? सो अहिलेसम्म भन्न त्यो नयाँ धितोपत्र ऐन संशोधनको लागि टेबल भएको जस्तो चाहिँ मलाई लाग्दैन, होइन? सो यो पार्टमा काहीँ न काहीँ हाम्रो नियामक निकाय नेपाल सरकार, होइन, विशेष गरी अब कानुन चाहिँ संशोधन गर्ने बनाउने भनेको कानुन मन्त्रालय हो। सो उहाँहरूले चाहिँ यसलाई कसरी समय सापेक्ष बनाउन सकिन्छ, कसरी अग्रगामी बनाउन सकिन्छ, हाम्रो बजारलाई कसरी चाहिँ एउटा भनौँ अन्तर्राष्ट्रिय स्तरको बजार बनाउन सकिन्छ भन्ने बाटोमा उहाँहरूले आवश्यक भनौँ पहल कदमीहरू गर्न जरुरी छ। र त्यो भएको खण्डमा मार्केट पार्टिसिपेन्ट भनेको जहिले पनि एक स्टेप अगाडि नै हुन्छ, होइन? तपाईँले बजारमा बेला बेला सुन्न सक्नुहुन्छ, समाचारहरू आइराखेका हुन्छन्, नेपालबाट ठुलो पैसा चाहिँ कहिले हाइपर फन्डको नाममा, कहिले क्रिप्टोको नाममा, कहिले के को नाममा, कहिले बाइनान्सबाट, कहिले वान एक्स बेटबाट, होइन, यस्ता विभिन्न नामहरूमा चाहिँ पैसा विदेशी राखेका अवस्था छन्। त्यो कुराहरू चाहिँ हामीले हाम्रै बजारमा हामीले भन्न कानुनी रूपमा यहाँ चाहिँ भन्न ट्याक्स तिरेरै त्यो खालको चाहिँ बजार सञ्चालन गर्ने अवस्थाहरू ल्याइदिने हो, त्यो बजार सञ्चालन गरिदिने हो भने यो पैसा बाहिरिने अवस्था पनि रहँदैन र यसले काहीँ न काहीँ लगानीकर्ताहरूलाई भन्न यहीँभित्रै एउटा व्यवस्थित ढङ्गले कारोबार गर्नलाई, कारोबारमा उद्यत रहनलाई पनि यसले भन्न प्रेरित गर्दछ, मद्दत गर्दछ। र विदेशी नै पैसालाई यहीँ रोकेर काहीँ न काहीँ त्यसले भन्न बजारको तरलतालाई पनि भन्न यथावत राख्नलाई मद्दत पुर्याउँछ। यस्ता कुराहरूमा चाहिँ हाम्रो नियामक निकायहरू, म भन्न धितोपत्र बोर्ड मात्रै भन्दिनँ, नेपाल राष्ट्र ब्याङ्कले पनि काहीँ न काहीँ यो कुराहरूमा अलिकति भनौँ न बेला बेलामा विभिन्न खालका निर्देशन जारी गरेर अब्सटाकलहरू चाहिँ सिर्जना गरिराखेको जस्तो लाग्छ। यो सृजनशील कुराहरूलाई चाहिँ हामीले अपडेट र अपग्रेडेसन गर्दै जानुपर्छ। यसलाई चाहिँ हामीले भनौँ न प्रयोगमा ल्याउँदै जानुपर्छ। यसलाई रोक्ने भन्दा पनि जति रोक्न खोज्यो, होइन, तपाईँले बहेको पानीलाई जति रोक्न खोज्छ त्यसले दुला छिद्रहरू त खोजि नै हाल्छ, होइन? त्यसले अन्तिममा ल्याउने समस्या नै हो, होइन? त्यसलाई त्योभन्दा पहिला नै हामीले व्यवस्थित गर्ने ढङ्गले अगाडि बढ्न सक्यौँ भनेदेखि हामीले चाहिँ भनौँ न त्योबाट थप राजस्व चाहिँ प्राप्त गर्ने, लगानी चाहिँ लिएर आउन सक्ने, होइन, यही खालका यावत कुराहरू गर्न सक्छौँ। र यसका लागि भनौँ न हामीले यदि साँच्चीकै हाम्रो बजार अगाडि बढाउने हो भने अब धितोपत्र ऐनलाई संशोधन गर्नु जरुरी छ। त्यस पछाडि त्यो अन्तर्गत रहने सम्पूर्ण हाम्रो नियमावलीहरूलाई संशोधन गर्नु जरुरी छ, समय सापेक्ष बनाउन जरुरी छ, विनियमावलीहरूलाई त्यो अनुसार चाहिँ समय सापेक्ष बनाउन जरुरी छ। र यी सबै कुराहरू भएको खण्डमा पक्कै पनि हामीले हाम्रो बजारलाई चाहिने इन्स्ट्रुमेन्टहरू तपाईँले भने जस्तै इन्ट्राडेका कुराहरू ल्याउन सकिएला, होइन, त्यस पछाडि सर्ट सेलिङको कुरा ल्याउन सकिएला। अब हामीले चाहिँ भनौँ अहिले डिसेन्ट्रलाइज फाइनेन्स भन्छ, त्यसमा रहेर आधारित रहेर हामीले चाहिँ यो सर्ट टर्म लेन्डिङ बोरोइङका कामहरू गर्न सकिएला, होइन। अब यसै गरी हामीले चाहिँ तपाईँलाई विभिन्न डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू ल्याउन सकिएला, त्यसमा फ्युचर्सका अप्सन्सका भन्नु अब विभिन्न पक्षबाट चाहिँ हामीले नयाँ उपकरणहरू सिर्जना गर्न सकिएला अथवा फरवर्ड ट्रेडिङ गर्न सकिएला, हामीले अफ मार्केट डिलिङ गर्न सकिएला, अक्सन मार्केट सञ्चालन गर्न सकिएला। यस्ता खालका यावत कुराहरू सञ्चालन गर्न नसकिन गर्न सकिन्छ, होइन। हामी अब नेपाली लगानीकर्ताहरू पनि त्यसमा चाहिँ अब्बल र सक्षम छन्। इभन हाम्रो भनौँ न यो ब्रोकर व्यवसायहरू पनि बिस्तारै बिस्तारै अपग्रेड गर्दै गइराख्नु भएको छ आफैले आफैलाई। अब नयाँ आउने साथीहरू त हामीले देख्छौँ एकदम प्रविधिमा सबैजना एकदमै भनौँ न दक्ष र अब्बल हुनुहुन्छ। सो यी कुराहरूलाई चाहिँ समेट्दै जानको लागि सबभन्दा पहिला चाहिँ रुटबाटै यस्ता कामहरू अगाडि बढ्न जरुरी छ र यस्ता कामहरू अगाडि बढेको खण्डमा बजारले त्यसलाई बिस्तारै अँगाल्दै जान्छ, स्वीकार गर्दै जान्छ।
जस्तो अहिले नेपाली बजारमा चाहिँ भनौँ न आइपिओ समेत गरेर 60 लाख नागेको, 62 लाख पुगेको इन्भेस्टरहरूको सङ्ख्या भन्ने कुरा बाहिर आउँछ। वास्तवमा सेकेन्डरी मार्केटमा चाहिँ कति इन्भेस्टर एक्टिभ छन्?
अब यस्तो छ, अहिले खाता खोलेको आधारमा हेर्ने हो भने झन्डै झन्डै करिब 20 देखि 21 लाखको सङ्ख्या चाहिँ अहिले सेकेन्डरी मार्केटमा खाता खोलेर एक्टिभ रहेको देखिन्छ, होइन। अब हामीले साँच्चैकै दैनिक कारोबारकै क्रममा हेर्ने हो भने अब ठ्याक्कै यकिन गरेर डाटा त आएको छैन, तर पनि हामीले भनौँ न अब बेला बेलामा नेपाली स्टक एक्सचेन्जले विभिन्न फोरमहरूमा भन्ने गरेको डाटाहरूलाई आधार लिने हो भनेदेखि करिब करिब 2.5 देखि 3 लाख लगानीकर्ताहरू चाहिँ एक्टिभ भनेको जसले चाहिँ एटलिस्ट इन अ विक भन्नु ट्रान्जेक्सन गर्ने गरिराख्नु भएको छ, होइन। सो त्यो आधारमा चाहिँ हामीले हेर्ने हो भने 2.5-3 लाख जतिको लगानीकर्ताहरू चाहिँ एकदम मोस्ट एक्टिभ हुनुहुन्छ। बाँकी लगानीकर्ताहरू चाहिँ भनौँ न आइपिओमा परेको सेयरहरूलाई बिक्री गर्ने अथवा महिनामा एकपल्ट दुईपल्ट कारोबार गर्ने अथवा 2-3 महिनामा एकपल्ट गर्ने खालका लगानीकर्ताहरू हुनुहुन्छ। सो हामीले समग्रमा हेर्ने हो भने सेकेन्डरी मार्केटमा अहिले 20 देखि 21 लाखको सङ्ख्यामा लगानीकर्ताहरू चाहिँ जोडिसक्नु भएको छ। र प्राइमेरी मार्केटमा हामीले हेर्ने हो भने करिब करिब 61 लाख जति लगानीकर्ताहरू चाहिँ अब आइपिओ हाल्नलाई अथवा विभिन्न अन्य कारणहरूले गर्दाखेरि यो हाम्रो भनौँ न धितोपत्र बजारमा जोडिसक्नु भएको अवस्था छ।
जस्तो इन्भेस्टर मार्केट हो कि ट्रेडर मार्केट हो त नेपालको? सर्ट टर्म ट्रेडिङ गर्नेमै बढी हाबी मान्छे इन्भेस्टरहरू पनि ट्रेडर बनिरहेको जस्तो सुनिन्छ।
अब यस्तो छ, अब हामीले भनौँ न अब यसलाई ठ्याक्कै टेन्डेन्सीको आधारमा हेर्ने हो भनेदेखि चाहिँ होइन, अब हाम्रो जुन खालको प्रवृत्ति छ लगानीकर्ताहरूको, अब उहाँहरू आउन चाहिँ सर्ट टर्मको लागि आउनुहुन्छ होइन, सर्ट टर्मको लागि बजारमा छिर्नुहुन्छ र प्रफिट भयो भनेदेखि उहाँ ट्रेडर हो, बाइचान्स त्यसमा लस भयो उहाँहरूले भनेअनुसार बजार चल्दैन भने उहाँहरू फेरि इन्भेस्टर हो। त्यो खालको प्रवृत्ति अलिक बढी हाबी भएको देखिन्छ। यद्यपि अलिकति केही समयमा होइन यो लगभग अब 1 वर्ष 6 महिना यता चाहिँ अलिकति यो भनौँ न ट्रेडरहरूको सङ्ख्या चाहिँ अझ धेरै हाबी भएको हो कि भन्ने लाग्छ। सो अहिलेको बजारलाई हामीले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरूको बजार भन्नुभन्दा पनि अलिकति जो चाहिँ भनौँ न 5-4 दिन 3-4 दिनको लागि कारोबार गर्नुहुन्छ त्यस्ता ट्रेडरहरू चाहिँ अलिक बढी हाबी भएको बजार हो जस्तो लाग्छ।
अब कुराकानीको विषय अन्तिम विषयमा जाँदाखेरि जुन केन्द्रीय बैङ्कले तोकेको क्याप छ, कर्जाको क्याप छ सेयरमा, त्यसले कस्तो प्रभाव परेको छ र तपाईँले अब आउने मौद्रिक नीतिबाट इन्भेस्टरले भनौँ न, एउटा तपाईँ एउटा मध्यस्थकर्ता हुनुभयो मार्केटको, तपाईँको अपेक्षा इन्भेस्टरको अपेक्षा मौद्रिक नीति र अनि त्यो क्यापको असर मार्केटमा पहिला 4 करोड र 12 करोडको थियो सेयर सीमा थियो, अनि 15 र 20 करोड बनाइयो, अनि यो एउटा ठाउँमा भयो भने अब आउने मौद्रिक नीतिलाई पनि मैले एकै ठाउँमा राखेर तपाईँको अपेक्षा यो दुईटा कुरालाई अलिकति एड्रेस गरिदिनु।
मैले अघि पनि भने हजुरलाई होइन, हामी चाहिँ मौद्रिक नीतिबाट फिस्कल पोलिसी अर्थात् बजेटबाट भन्दा पनि हामी हाम्रो बजार चाहिँ मौद्रिक नीतिबाट अति नै प्रभावित भइराखेको पाउँछौँ होइन। सरकारले नीतिबाट पनि काहीँ न काहीँ बजार प्रभावित भइराखेकै हुन्छ, तर यसको चाहिँ अल्पकालीन भन्दा पनि दीर्घकालीन प्रभावहरू अलि बढी हुन्छ। विशेष गरी करका कुराले गर्दाखेरि एकदमै संवेदनशील हुने हो। त्यो बाहेक सरकारले उठाउने राजस्वका कुरा, गर्ने खर्चका कुराहरूले पनि भन्न हामीलाई असर पारिराखेको हुन्छ होइन। तर सँगसँगै हामीले भनौँ यो मौद्रिक नीतिलाई पनि एकदमै भनौँ एउटा सेन्सिटिभ र एकदमै भनौँ सेन्सिबल तरिकाले हेरिराखेको लगानीकर्ताहरूले त्यसलाई चाहिँ लिइराखेको पाइन्छ होइन। विशेष गरी गएको 2 वर्ष अगाडिको बजेट मौद्रिक नीतिलाई हामीले हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले जुन खालको पोलिसीहरू लियो होइन, बजार जुन हिसाबले अगाडि बढिराखेको थियो त्यो बजारलाई चाहिँ बजारको गतिलाई एक्कासी रोक्ने गरी होइन, बजार एउटा मानौँ 120को स्पिडमा थियो भने त्यसलाई चाहिँ सिधै शून्यमा ल्याउने हिसाबले चाहिँ जुन हिसाबले परिवर्तन नीतिमा परिवर्तनहरू गरियो त्यसको असर चाहिँ हामीले बजारमा भनौँ न अहिले पनि भइराखेको पाउँछौँ। र यस्ता खालका नीतिगत अस्पष्टता र अस्थिरताले काहीँ न काहीँ लगानीकर्ताहरूलाई बजारमा दीर्घकालीन लगानी गर्नलाई एउटा भनौँ न सशङ्कित बनाइराख्ने होइन, अब दीर्घकालीन लगानीका लागि चाहिँ प्रेरित गर्नुपर्नेमा त्यसले चाहिँ भनौँ न काहीँ न काहीँ त्यो डिमोटिभेट गरिराख्ने होइन, अलिकति बजारका लगानीकर्ताहरूलाई सशङ्कित बनाइराख्ने खालको चाहिँ भनौँ न एउटा अवस्थाहरू सिर्जना गरिराखेको हुन्छ। र त्यसमा भनौँ न हामीले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कलाई बारम्बार भन्ने कुरा के हो भन्दाखेरि अब हाम्रो जस्तो देशमा होइन एटलिस्ट एउटा नीति परिवर्तन गरिसकेपछि कम्तीमा पनि 10 वर्ष चाहिँ त्यो नीतिलाई चलाउनु हुँदैन होइन। किनभने त्यो जुनसुकै नीति जुन पाए तरिकाले एकजनालाई लागेको भरमा अथवा एकजना दुईजना मान्छेलाई हेरेर त्यस्ता नीति त बनाउनै हुँदैन होइन। तर हामी कहाँ भन्न अलिकति समग्रता भन्दा पनि एकजना दुईजनाले के गरिरहेका छन्, कसरी गरिरहेका छन् भन्ने कुराहरूलाई अलिकति रोक्नका लागि समग्र बजारलाई चाहिँ प्रभावित बनाउने खालका भनौँ न कामहरू बारम्बार भइराखेको देखिन्छ, एकपल्ट दुईपल्ट मात्रै होइन। सो यस्ता कुराहरूलाई चाहिँ हामीले काहीँ न काहीँ भनौँ न यो कम गर्दै जानुपर्छ। नीतिगत तहमा बसेका हाम्रो नियामक निकायका भनौँ न आदरणीय व्यक्तित्वहरूले चाहिँ यसलाई काहीँ न काहीँ भनौँ यसको असर समग्रमा प्रत्यक्ष रूपमा उहाँहरूलाई नपरे पनि अप्रत्यक्ष रूपमा उहाँहरूलाई पनि परिराखेको हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले हेक्का राख्नु जरुरी छ होइन। किनकि समग्र देश चाहिँ चलायमान भयो, देशको आर्थिक अवस्था चलायमान भयो होइन, देशको चाहिँ आर्थिक वृद्धि बढेर गयो भनेदेखि त्यसको प्रत्यक्ष असर सँगसँगै अप्रत्यक्ष असर पनि उहाँहरूलाई परिराखेको हुन्छ भने देशको चाहिँ आर्थिक वृद्धि हुन भएन होइन, देश आर्थिक रूपमा अब अलिकति सङ्कुचित हुँदै गयो, आर्थिक गतिविधिहरू घटेर गए। त्यसै गरी तपाईँलाई भनौँ न अब हाम्रो यो जुन खालको हामीले बजारमा तरलतादेखि लिएर अन्य कुराहरू कम भइराखेको देख्छौँ, यसको असर पनि उहाँहरूले प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ भोगिराख्नै पर्छ होइन, भोगिराखेकै हुनु होला। सो यी कुराहरू चाहिँ हामीले भनौँ मलाई प्रत्यक्ष असर पर्दैन, फलानालाई मात्रै पर्छ अथवा केही समूहलाई मात्रै पर्छ भन्ने हिसाबले पोलिसी बनाउनु भन्दा पनि समग्रमा यसको अप्रत्यक्ष असर घुमेर हामी कहाँ पनि आइपुग्छ भन्ने हिसाबले चाहिँ यसलाई बुझ्न जरुरी छ। र जुन तपाईँले अहिले क्यापको कुरा गर्नुभयो होइन, अब 4-12 क्याप ब्याङ्क वित्तीय संस्थाहरूलाई भनेर ल्याइयो, तर यसको प्रत्यक्ष प्रभाव भनेको चाहिँ त्यसमा भनौँ न जसले चाहिँ त्यो व्यवस्था गरिराख्नु भएको थियो, किन लाइन जसले त्यो खालको व्यवस्था गरिराख्नु भएको थियो होइन, त्यो व्यवस्था गरिराखेको मान्छेहरूलाई त्यसको प्रत्यक्ष प्रभाव पर्न गयो र बजारले चाहिँ भनौँ त्यो खालको एउटा रियाक्सन चाहिँ लिएर गयो र त्यसको भनौँ अहिले पनि हामीले चाहिँ असर बजारमा रहिराखेको देख्न पाउँछौँ। तसर्थ आउँदो अब जुन मौद्रिक नीति अब हाम्रो नेपाल राष्ट्र ब्याङ्कले तयारी गरिराख्नु भएको अवस्था छ, त्यसमा यी सबै कुराहरूलाई चाहिँ एकदमै भनौँ न यो एकदमै डिटेलमा गएर विश्लेषण गरेर होइन यसलाई चाहिँ करेक्सन कसरी गर्न सकिन्छ भन्नेतर्फ हेर्न जरुरी छ। अब व्यक्तिगत को तहमा भनौँ न अब उहाँले जसरी हेर्नुहुन्छ, संस्थागत भनेको फरक हो। संस्थागत भन्ने बित्तिकै त्यहाँ एकजना दुईजना मात्रै हुँदैन, त्यहाँ धेरैजना हुन्छ। गलत गर्ने छन् भने गलत गर्नेलाई भन्न त्यहाँ चाहिँ कारवाही गर्ने अथवा त्यसलाई चाहिँ रोक्ने विभिन्न संयन्त्र विधि र पद्धतिहरू त्यो निकायसँग छ होइन, त्यसलाई त्यो ढङ्गले नै अगाडि बढाउनुपर्छ। र समग्रतामा चाहिँ उहाँहरूले यसलाई भनौँ न सङ्कुचित र यसलाई सीमित गर्ने भन्दा पनि यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी चाहिँ सुरक्षित गर्ने र यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेतर्फ चाहिँ पोलिसीहरू तयार गर्न जरुरी छ। र संस्थागत रूपमा जुन क्याप छ त्यो क्यापलाई उहाँहरूले चाहिँ सुधार गर्न जरुरी छ। अब अर्को चाहिँ उहाँले भनौँ न अब यो मार्जिन प्रकृतिका ऋणमा ब्याङ्क वित्तीय संस्थाले ऋण दिँदाखेरि जोखिम भार चाहिँ पहिला 100 थियो, यसलाई बढाएर 150, फेरि घटाएर 125, भनौँ न यो चाहिँ बार्गेनिङ गरे जस्तो अहिले 120 बनाइएको छ होइन। यो बार्गेनिङ गर्ने टुल छैन क्या यो चाहिँ होइन। यसलाई यो सबभन्दा सुरक्षित क्षेत्र अहिलेको लागि ब्याङ्क वित्तीय संस्थालाई हेर्ने हो भनेदेखि उहाँहरूले भन्नु एउटा उत्पादनशील क्षेत्रमा अब कुनै कोलाट्रल राखेर हाम्रो ब्याङ्क वित्तीय संस्थाले ऋण दिने प्रणाली भनेको चाहिँ धितोमा आधारित ऋण हो होइन। सो धितोमा आधारित ऋण उहाँहरूले दिँदै गर्दाखेरि फिल्डमा जाने, त्यो फिल्ड हेर्ने, त्यसको भ्यालुएसन गर्ने, त्यसलाई चाहिँ भनौँ न त्यसको चाहिँ अब भ्यालु त्यसलाई सेक्युरिटाइजेसन गर्ने होइन। भोलिको दिनमा त्यो धितोमा समस्या भने त्यसलाई बिक्री वितरण गरेर चाहिँ त्योबाट चाहिँ ब्याङ्क वित्तीय संस्थाले चाहिँ भनौँ न राफसाफ गर्ने लगायतमा भनौँ न जुन खालका समस्याहरू अन्य धितोहरूमा छन् त्योभन्दा धेरै सहज र भनौँ न एकदमै सुलभ र एकदमै लिक्विड चाहिँ यो सेयर बजार हो होइन। राष्ट्र ब्याङ्कले त्यसलाई त्यो तरिकाले हेरेर बुझेको खण्डमा चाहिँ भनौँ न यो जुन खालको अहिले बार्गेनिङ गरे जस्तो होइन, 150बाट 25 ल्याउने, 25बाट 20 ल्याउने, भोलिको दिनमा 15 होला अथवा 10 होला अथवा के होला होइन, त्यसरी गर्नुभन्दा पनि यो एउटा सुरक्षित क्षेत्र हो। र ब्याङ्क वित्तीय संस्थाले त्यसै पनि 180 दिनको वेटेड एभरेज प्राइस भनेको 180 दिनको औसत मूल्यमा भनौँ न त्यसको पनि 70% दिने व्यवस्था छ अहिले अधिकतम, त्यो पनि फेरि है त्यसका पनि क्राइटेरिया छन्, कम्पनीको नेटवर्थ कति होइन, सबै कुराहरू छन्। अनि कम्पनी नाफामा छ कि छैन, घाटामा छ कि, त्यसका भनौँ न अन्य विभिन्न पक्ष फन्डामेन्टल के के छन् लगायतका विभिन्न पक्षहरू छन्। यत्तिकै त ब्याङ्कले दिने होइन होइन, त्यो ऋण लिने मान्छे भने कतिको सक्षम छ छैन, रिपेमेन्टको क्यापासिटी के छ, उसको अर्निङ स्रोतहरू के के छन् लगायत सबै प्रक्रियाहरू पुरा गरेकै छ होइन। छ भनेदेखि त्यसमा जाने ऋणलाई चाहिँ काहीँ न काहीँ यो भनौँ न जुन एलटिपी लास्ट ट्रेडेड प्राइसको आधारमा एउटा ग्राहकले पाउने ऋण भनेको अधिकतम भनौँ न 60% होला अधिकतम होइन। त्यसमा पनि ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ त्यो भोलि बजार घटेर गइहाल्यो, एगेन्स्टमा भयो मूल्य भने पनि भनौँ न तपाईँलाई त्यहाँ मार्जिन कलको व्यवस्था गर्ने अवसर पनि छँदैछ, छुट पनि छँदैछ। यदि मार्जिन कल आएन भने त्यसलाई अक्सन गरेर अथवा भनौँ न अन्य विधिबाट पनि, किन उहाँहरूसँग चाहिँ अलरेडी ग्राहकको त्यो अर्डर फर्म आदेश फारम हुन्छ होइन, सिग्नेचर भेरिफाई भएको डिआइएस स्लिप हुन्छ ग्राहकको, अलरेडी त्यो दुइटै कुराहरू हुन्छ भनेदेखि उहाँहरू ब्याङ्क वित्तीय संस्थाले जसले चाहिँ त्यो ऋण त्यसलाई एज अ धितो मानेर ऋण दिइराख्नु भएको छ, उहाँहरूलाई त्यो आफूले चाहेको बखतमा ग्राहकले तोकेको शर्त पुरा गरेन भने बिक्री गर्ने अधिकार रहन्छ होइन। सो त्यो रहँदा रहँदै पनि यो एकदमै सुरक्षित र ब्याङ्कले चाहेको बेलामा त्यसलाई लिक्विडेट गर्न सक्ने पोजिसन हुँदाहुँदै पनि त्यसमा जुन हिसाबले चाहिँ एउटा अहिले भनौँ न यो जोखिम भार बढाइएको छ, यस्ता खालका कुराहरूले लगानीकर्ताहरूलाई चाहिँ काहीँ न काहीँ एउटा विश्वास गर्ने कि नगर्ने होइन, यसलाई कुन रूपमा लिने भन्ने खालको चाहिँ अवस्थाहरू सिर्जना गरिराखेको छ। अब अर्को कुरा तपाईँले भनौँ लघुवित्तमा हेर्नुहुन्छ भने लघुवित्त कुनै पनि संस्थाले कमाएको पैसा होइन कति बाँड्ने कति नबाँड्ने भनेको चाहिँ अधिकार सञ्चालक समितिमा हुन्छ, साधारण सभामा हुन्छ नि त होइन।
हो, हो,
सो साधारण सभालाई पनि भनौँ उसको अधिकारलाई पनि सङ्कुचित गर्ने गरी नेपाल राष्ट्र ब्याङ्कले जुन हिसाबको पोलिसीहरू बनाइराखेको छ होइन, जुन हिसाबको चाहिँ निर्देशनहरूलाई अगाडि बढाएर गइराखेको छ, यस्ता कुराहरूले पनि त्यस्ता खालका संस्थामा रहेका सेयरधनीहरूलाई चाहिँ भनौँ कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा दुविधाहरू सिर्जना गरिराखेको छ। लगायतका यस्ता खालका जुन हामीले विविध भनौँ यसलाई भनौँ चरण चरणमा चलाइराख्ने पोलिसीको रूपमा लिइन्छ होइन। मन लाग्यो भने खुला छोडिदिने, मन लागेन भने चलाइदिने होइन। यसलाई चाहिँ परीक्षण गर्ने भन्दा पनि ठोस रूपमा एटलिस्ट एकपल्ट लिइसकेको नीति कम्तीमा पनि अब हामीले भनौँ हाम्रो पञ्चवर्षीय योजना छ, 10 वर्ष गर्न नसक्यो भने 5 वर्ष नचलाउने नीति राख्ने हो भने पनि काहीँ न काहीँ लगानीकर्ताहरू चाहिँ ढुक्क भएर लगानी गर्ने सक्ने वातावरणहरू बन्थ्यो। त्यसतर्फ चाहिँ अब आगामी भनौँ न मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले विशेष गरी तरलताको अवस्थालाई कसरी अगाडि लिएर जाने, ब्याजदरलाई कसरी अगाडि बढाएर लिएर जाने होइन। अब त्यसै गरी हाम्रो चाहिँ वैदेशिक मुद्राको चाहिँ जुन खालको अवस्था छ त्यसलाई स्थिरता दिन कसरी काम गर्ने होइन। अब मन लाग्यो भने अब जुनसुकै सामानमा पनि इम्पोर्ट खुला गरिदिने, एलसीमा चाहिँ भन्न त्यो कोला जुन खालको चाहिँ राख्नुपर्ने व्यवस्था छ त्यो छोडिदिने होइन। अनि अब फेरि मन लाग्यो अब त्यसलाई भन्नु टाइट गरिदिने, यो खालको व्यवस्थाले चाहिँ भन्न यो त्यो सेक्टरमा काम गर्ने जसले चाहिँ त्यो काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि त भन्नु सुनिश्चितता भएन नि त। सो यसले काहीँ न काहीँ अर्थतन्त्रको चलायमानतालाई पनि एउटा खालको भनौँ न यो जोखिम चाहिँ सिर्जना गरिराख्ने अवस्थाहरू बन्छ, त्यसका व्यवसायहरूलाई पनि त्यसले जोखिम चाहिँ सिर्जना गरिराख्छ होइन। सो समग्रमा राष्ट्र ब्याङ्कले चाहिँ आफू मातहत रहेका निकायहरूलाई निर्देशन दिँदै गर्दाखेरि त्यसले बजारमा अस्थिरता सिर्जना गर्छ कि स्थिरता प्रदान गर्छ, लगानीकर्ताहरूलाई चाहिँ विश्वास प्रदान गर्छ कि त्यसले चाहिँ अविश्वासको वातावरण सिर्जना गर्छ लगायतका कुराहरूलाई चाहिँ बुझेर होइन अब देशलाई कतातिर लाने, अर्थतन्त्रलाई कतातिर लाने, समग्र पुँजी बजार र समग्र अर्थनीतिलाई चाहिँ कसरी भन्न चलायमान बनाउने भन्नेतर्फ सरकारले लिएको जुन बजेटको नीति छ त्यो बजेटको नीतिलाई सघाउने गरी आउँदो भनौँ न मौद्रिक नीति आयो भने यसले काहीँ न काहीँ लगानीकर्ताहरूलाई थप एउटा चाहिँ भनौँ न विश्वासको वातावरण प्रदान गर्न सक्छ र यसले चाहिँ लगानी अभिवृद्धि गर्न सक्छ भन्ने हामीले आशा गरेका छौँ। र भनौँ न सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो आउँदो मौद्रिक नीतिलाई एकदमै भनौँ न क्लोजली वाच गरिराखेको अवस्था छ र अहिलेको भनौँ न यो जुन परिवेश छ यसमा चाहिँ वेट एन्ड वाचकै जस्तो पनि अवस्था हो जस्तो लाग्छ। सो यसलाई चाहिँ भनौँ न अब आउँदो मौद्रिक नीतिले चाहिँ काहीँ न काहीँ एड्रेस गरेर जुन 2078 को अवस्थाभन्दा अगाडिको मौद्रिक नीति थियो त्यही अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले पूर्ववत होइन यसलाई अगाडि लिएर आउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यसले काहीँ न काहीँ लगानीकर्ताहरूमा समग्र भन्ने यो बजारका विभिन्न क्षेत्र, यो भन्नु उद्योगिक व्यवसायीहरू पनि काहीँ न काहीँ यो पुँजी बजारकै अङ्ग हो। समग्र हामीले चाहिँ यो भनौँ न हाम्रो नेपाल चाहिँ अपवाद हो भन्ने हामीलाई लाग्दैन होइन। हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने हो भनेदेखि पुँजी बजार चाहिँ त्यो देशको अर्थतन्त्रको ऐना हो। कुनै पनि विदेशी लगानीकर्ताहरू त्यो देशमा गएर लगानी गर्ने कि नगर्ने भन्दै गर्दाखेरि त्यो देशको पुँजी बजार के छ, त्यहाँ पुँजी बजारमा प्रवेश गर्ने बाटो कस्तो छ, पुँजी बजारबाट निस्किने बाटो कस्तो छ भनेर पहिला हेरेर बुझेर मात्रै भन्न त्यो देशमा लगानी गर्न छिर्ने गर्दछन् होइन। त्यसतर्फ नै हामीले पुँजी बजारलाई चाहिँ अर्थतन्त्रको ऐना भन्ने गर्दछौँ र त्यसमा पनि सेयर बजार भनेको चाहिँ सम्पूर्ण अर्थतन्त्रको ढुकढुकी जस्तो लाग्छ। यसले चाहिँ सम्पूर्ण जसरी हाम्रो एउटा शरीरको चाहिँ भनौँ न मुटुले सम्पूर्ण हाम्रो अङ्गहरूमा चाहिँ रगतलाई पम्पिङ गरिराखेको हुन्छ होइन, अक्सिजनहरूलाई पुर्याइराखेको हुन्छ। त्यसै गरी नै यो तरलतालाई भनौँ न चाहिँ एउटा लेभलमा कायम गरिराख्ने तरलतालाई चाहिँ हरेक देशको भनौँ न अर्थतन्त्रको कुना कुना पुर्याउनलाई यो पुँजी बजारले भूमिका खेलेको जस्तो लाग्छ। सो यसलाई चाहिँ त्यही ढङ्गले संवेदनशील भएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आउँदो मौद्रिक नीति चाहिँ जारी गर्ने होला जस्तो लाग्छ र हामीले भनौँ न त्यही हिसाबले चाहिँ विश्वास गरेका छौँ र आउँदो नीति चाहिँ यसले काहीँ न काहीँ बजारलाई सकारात्मक ढङ्गले होइन अगाडि बढाउनलाई र पुँजी बजारलाई अलिकति थप सुदृढ बनाउन र अलिकति जुन खालको अस्थिरता छ त्यसलाई स्थिरता दिने गरी नै आउँछ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
र अब त कुराकानी गऱ्यो भने त अझै धेरै गर्न सकिन्छ, तर आजको कुराकानीका लागि म सन सेक्युरिटिज प्रालीका कार्यकारी अध्यक्ष कृष्ण गिरि सरलाई धन्यवाद दिनु अगाडि अन्त्यमा केही भन्न चाहनुहुन्छ?
विशेष गरी अब यो आजको भनौँ न यो हाम्रो पोडकास्टमा अब नारायण सरले चाहिँ अब भनौँ न यो अलिकति यति ढिलो भनौँ न अब अलिकति कुरेर भए पनि एउटा समय दिनुभयो, यसको लागि चाहिँ नारायण सरलाई धेरै धेरै धन्यवाद। र हामीलाई अहिले भन्न सुनिराख्नु भएका सम्पूर्ण हाम्रो आदरणीय दर्शक,
होइन, मैले लाइभमा राखेको छैन, अब रेकर्ड गरेर म पछि पोस्ट गर्छु यसलाई।
हजुर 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 हुन्छ हुन्छ हुन्छ, सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई र लगानीकर्ताज्यूहरूलाई चाहिँ अलिकति बजारमा अलिकति सर्ट टर्मभन्दा पनि दीर्घकालीन ढङ्गले लगानी गर्ने हो भने बजारले हामीलाई राम्रो प्रतिफल दिन सक्ने सामर्थ्य पनि राख्दछ। काहीँ न काहीँ हामीले भनौँ न यो बजारलाई चाहिँ यसलाई हामीले अलिकति बुझ्ने हो, बजारलाई गहिराइमा अलिकति बुझ्ने हो भनेदेखि यसले चाहिँ हाम्रो उद्यमशीलता अभिवृद्धि गर्न, रोजगारी प्रवर्धन गर्न होइन, हाम्रो तरलताहरूलाई चाहिँ भनौँ न आवश्यकता परेको बखतमा तरलता व्यवस्थापन गर्न यसले हामीलाई मद्दत पुर्याइराखेको हुन्छ। र यो बजारलाई हामीले भनौँ न हामी जुनसुकै तहबाट अहिले बजारमा छौँ, हेरिराखेका छौँ, बजारलाई हामीले भनौँ छोइराखेका छौँ, बजारले हामीलाई छोइराखेको छ जस्तो लाग्छ। हामीले हरेक दृष्टिकोणबाट यो बजारलाई महत्त्वपूर्ण ढङ्गले बुझ्न जरुरी छ र यसलाई हामीले भन्नु बिस्तारै यसको सुदृढीकरण, आधुनिकीकरणका लागि आवश्यक नीतिगत, प्राविधिक र संस्थागत ढङ्गले काम गर्न जरुरी छ। र हामी सन सेक्युरिटिज परिवार यो पुँजी बजारको अग्रगामी विकासका लागि, आधुनिकीकरणका लागि र यसको भनौँ न सुदृढीकरणका लागि र सँगसँगै लगानीकर्ताहरूलाई उहाँहरूको चाहिँ लगानीको सुरक्षा र प्रतिफल सँगसँगै जोखिम व्यवस्थापनका लागि आवश्यक हाम्रो तर्फबाट हामीले गर्न मिल्ने, गर्न सक्ने कामहरू हामी सदैव गरिराख्नेछौँ। र हामीले भन्न जुन खालको नीति नियम छ त्यो नीति नियमको परिधिभित्र रहेर हामीले हाम्रो बजारलाई भनौँ न हाम्रो प्रविधिलाई, त्यसै गरी हामीले प्रदान गर्ने सेवाहरूलाई सुदृढीकरण गर्दै, आधुनिकीकरण गर्दै हामी अगाडि बढ्नेछौँ। र यसतर्फ हामीले सम्पूर्ण निकायहरूलाई हामीले आफ्नो बलबुताले भ्याएसम्म आग्रह गर्दै त्यो भनौँ न हामी अगाडि बढ्ने छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र आज हामीलाई सुनिराख्नु भएको सम्पूर्ण दर्शकहरू, हामीलाई हेरिराख्नु भएको सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ यो लगानी हाम्रो भनौँ न आजको यो जुन खालको अवसर नारायण सरले हामीलाई प्रदान गर्नुभएको छ, यसको लागि चाहिँ म नारायण सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर, समय दिनुभएकोमा। म सन सेक्युरिटिज प्रालीका कार्यकारी अध्यक्ष कृष्ण गिरि सरलाई धन्यवाद दिन्छु र यो भिडियोबाट म नारायण सापकोटा पनि बिदा चाहन्छु। नमस्ते।
हस्, धन्यवाद सर।
नमस्ते।